कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। 2081 सालको भदौ महिनाको 17 गते सोमबार ओैंशी तिथि, बुबाको मुख हेर्ने दिन कुशे ओैंशी। ओैंशी तिथि सोमबारका दिन पर्यो भने साेमबारे ओैंशी भन्छ। पाँच पाण्डवहरूले 12 वर्षसम्म पनि साेमबारे ओैंशी भेटेनन्। हामी कति भाग्यमानी। अब यो साेमबारे औँसीका दिन हजारौँ गाईदान गरेको, हजार सबै तीर्थहरू भ्रमण गरेको, अनि पितृहरूको आशीर्वाद, देवताहरूको आशीर्वाद कसरी प्राप्त गर्ने, के पकाएर खाने, के गर्ने, बिहानदेखि बेलुकासम्मका नियमहरू, केही पूजा अर्चना साधनाका नियमहरू हामी बताउँदैछौँ औँसीमा गरिने। अहिले हजुरहरू हामीलाई धर्मदर्शन युट्युबबाट र कुबेर_सुवेदी फेसबुकबाट सुनिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ। सबैमा जय श्रीमन नारायण, राधे राधे। विलम्ब नगरिकन यस दिनको पञ्चाङ्ग, तिथि, मिति र शुभ पर्वहरूको बारेमा कुराकानी गरौँ। 2081 सालको भदौ महिनाको 17 गते सोमबार, यानि कि दर्श श्राद्धम, हलो बार्ने यही हो, निशी बार्ने ओैंशी पनि यही हो, साेमबारे ओैंशी हो, कुशे ओैंशी पनि हो, बुबाको मुख हेर्ने दिन हो, गोकर्णमा स्नान गरिने, श्राद्ध गरिने, मनुवादी तिथि, मोती जयन्ती पनि हो। अब भोलिपल्ट 18 गते मङ्गलबारलाई पनि बिहान एकछिन 6:20 उदयकालीन ओैंशी तिथि छ। स्नान र दान भने गर्न सक्छौँ, तर श्राद्धादि पर्वहरू सबै कर्महरू अघिल्लो दिन साेमबारे औँसीका दिन परेको छ। ओैंशी तिथि पितृहरूमा समर्पित छ भने पूर्णिमा तिथि देवताहरूमा समर्पित छ। ओैंशी तिथिका दिन मात्रै एक वर्षसम्म औँसी औँसीमा सेवा निष्ठा श्रद्धा गर्यौँ भने पितृहरूको बहुत आशीर्वाद रहन्छ। हामी सबैका घरमा आजभोलि पितृदोषहरू हुन्छन्, सम्झिनु। अब यो औँसीका दिन, त्यो पनि कुशे औँसीका दिन, बुबाको मुख हेर्ने दिन, बुबा नहुनेहरूले बुबाको नाममा केही तिल तर्पण दान, सिधा दान आदि गर्ने दिन, त हामी के गर्दैछौँ त यस महापर्वमा? अब कुराकानी गरौँ। सर्वप्रथम बिहान प्रातःकालीन समयमा छिटै उठेर स्नान गर्ने, नबोलिकन। तीर्थ तलाउहरू छन् भने राम्रो, तैपनि भेलबाडीहरू आएका छन्, घरैको जलमा सारा तीर्थहरूलाई सम्झेर मौन भएर स्नान गर्ने। अनि अर्को कुरो, नबोलिकन स्नान गर्ने बिहान हजारौँ गाईदान गरेको पुण्यफल हामीलाई मिल्दछ। सारा तीर्थहरूमा भ्रमण गरेको, दर्शन गरेको फल प्राप्त हुन्छ। नबोलिकन स्नान गर्ने हो भने यस दिन सकेसम्म नबोलिकन स्नान गर्ने प्रयत्न गर्ने। अझै अर्को पनि गर्न सक्छौँ नबोलिकन, त्यो के हो भने नजिकै घर वरिपरि यसो आधा किलोमिटर, 100 200-400 किलोमिटरको अन्तरालमा पिपलका वृक्षहरू छन्। कहिलेकाहीँ जानुहुन्थ्यो भने साेमबारे औँसीका दिन त झन् जानु होला, नबोलिकन जानुभयो भने राम्रो। घरका पूजापाठहरू पछि गर्नु, एक लोटा जल लिएर गएर त्यसमा चन्दन फुल दुबो केही राखेर पिपलको वृक्षमा गएर परिक्रमा गरेर त्यहाँ जलका धाराहरू दिएर प्रणाम गरेर आउनु, हजारौँ गाईदान, दुःख कष्टहरू नासिएर जान्छन्। पिपलको रुख त सबैकामा छैनन् होला, गरौँ गरौँ त लाग्यो। अब त्यसो भए तुलसीको मोड त होला घरैमा, फेरि त्यही लोटामा जल लिएर, कलशमा जल लिएर जल तिल चन्दन फुल यसो राखेर तुलसीको फेदमा दिएर तुलसी महारानीलाई परिक्रमा गर्ने, कम्तीमा 7 चोटि ओम नमो भगवती वासुदेवाय भनेर है, ओम नमो भगवते वासुदेवाय भनेर परिक्रमा गर्नु। अनि तपाईहरूका दुःख पीडा निवृत्तिहरू सारा जान्छन्, भगवान अति प्रसन्न हुनुहुनेछ। अनि सूर्यनारायणलाई पनि अर्घ्य दिइहाल्नु हजुरहरूले त्यतिखेरै। अनि सुन्नु, यस दिन विशेष गरेर पितृहरूको पनि दिन भएको हुनाले हजुरहरूले सम्भव हुन्छ भने दक्षिण दिशातिर पितृहरूको नाममा जल दान दिनु पनि सक्नुहुन्छ। बुबा आमा नहुनेहरूले, हुनेहरूले पिपललाई तुलसीलाई दिने, बुबा आमा हुनेहरूले सूर्यलाई दिने, नहुनेहरूले बाद बाँकी दक्षिण दिशातिर फर्केर पितृहरूको नाममा तुलसीकै मठमा अथवा पवित्र स्थानमा 3 चोटि जल दिइहाल्ने। यसो गर्दा पितृहरू बहुत प्रसन्न हुन्छन्। आफ्ना दिवंगतहरूको नाममा नामले दिने, सम्झेर दिने, नाम पनि थाहा नभए उहाँहरूको स्वरूपलाई सम्झेर हामीले दिने। यो त भयो। अब पितृहरूलाई जल दिइसके पछाडि हामीले यस ओैंशी तिथिका दिनमा अब अर्को कार्य के गर्न सक्छौँ त भनेर भन्दा घरमा आएर पूजा गर्ने, शिवजीको पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने, सबै देवी देवताहरूको पूजा गर्ने। साम्ब सदाशिव भगवानको त अभिषेक गर्नाले भगवान साह्रै प्रसन्न हुनुहुन्छ। घरमा सुयोग्य सन्तानहरू प्राप्त हुन्छन्। ओैंशी तिथिका दिनमा साेमबारे ओैंशी शिवजीको पूजा अभिषेक भयो भने भगवानले विद्वान सन्तानहरू, गर्भमै धेरै ज्ञान भएका, विद्या भक्तिले परिपूर्ण सन्तानहरू दिनुहुन्छ। साेमबारे औँसीका दिन शिवजीलाई बेलपत्र, काँचो दुध अथवा पञ्चामृत जे हुन्छ जे चिजले अभिषेक गर्नु। शालाग्राम हुनुहुन्छ भने नारायणको पनि अभिषेक गर्नु, तुलसी पत्रहरू अर्पण गर्नु, पहेँला सेता फुलहरू अर्पण गर्नु। कति हो राम्रो दिन सोमबारको दिन हामीलाई प्राप्त छ। यो कार्य हामीले गर्नु। अनि विष्णु सहस्रनाम स्तोत्र सम्भव हुन्छ भने बिहान बेलुका कहिले पनि भगवानको अगाडि गायन गर्नु। त्यो स्तोत्र लामो हुन्छ, यत्र हजारौँ नाम गाउन सकिँदैन भन्दा ओम नमो भगवते वासुदेवाय भगवानको अगाडि सुनाउनु, शिवजीलाई ओम नमः शिवाय भनेर पञ्चाक्षर मन्त्र स्तोत्रहरू भगवानको अगाडि गाउनु। बहुत प्रसन्न भएर भगवान शिवजी र भगवान नारायणको विशेष कृपा रहनेछ। अब त्यस पछाडि हामीले ओैंशी तिथिका दिन गरिने कर्तव्यहरूमा पितृहरूको नाममा सिधा दान दिन सक्दछौँ। गोकर्णमा, देवघाटमा, विभिन्न पवित्र स्थानहरूमा, बराह क्षेत्र, विष्णु पादुका, कागबेनी आदि गरेका जहाँ पाएक पर्छन् यस्ता पवित्र देव नदीहरूमा, पितृतीर्थहरूमा गएर श्राद्ध पिण्डदान दिने पनि गर्नुहुन्छ। यस दिन गोकर्णमा त म विशेष श्राद्धै गरिन्छ कुशे ओैंशीका दिन। अब यस दिन सिधा दान दिँदा पनि भयो, आफ्ना पूर्वजहरूको नाममा ब्राह्मणहरूलाई टीका लाएर दक्षिणा दिँदा भयो, काहीँ दिन दुखीहरूलाई खुवाउँदा भयो। अब तीज पनि नजिकै आउँदैछ, काहीँ वृद्धाश्रमहरूमा यी सबै कर्महरू हाम्रो श्रद्धाले गर्न सक्दछौँ। यो कुरो भयो। अब अर्को कुरा के गर्न सकिन्छ त यस दिन भनेर भन्दा, यस दिन हामीले महत्त्वपूर्ण कुराहरू गर्ने कुराहरूमा आफ्नो पिताजीको मुख हेर्ने दिन त भइ नै गयो। अब बुबाको मुख हेर्नलाई हामीले के सिकाउनुपर्छ र के भन्नुपर्छ? आफ्नो पिता जसले जन्म दिनुभयो, आमाको मुख हेर्ने दिन पनि आउँछ, पिताको मुख हेर्ने दिन पनि आउँछ। मुख हेर्नुको अर्थ ट्वाल्ल परेर मुख हेर्नु होइन, उहाँप्रति उहाँको मुखमा देखिएका त्यो माया, त्यो प्रेम अथवा पिताजीलाई हुँदै गरेका दुःख कष्टलाई बुझ्नु क्या मुख हेर्नु भनेको। अनि मिठो मसिनो पकाएका चिजहरू, आफूले भएका चिजहरू, लत्ता कपडाहरू, बुबालाई आवश्यक सामग्रीहरू हामीले दिन पनि सक्छौँ। पिताप्रति सम्मान गर्न सक्छौँ। छोरा मान्छेहरूले गोडामा ढोगेर, छोरीहरूले आशीर्वाद लिएर बुबालाई हर्ष बढाइ गरेर हामीले पिता, आफ्ना पूर्वजहरूप्रति, पिताप्रति, आफ्ना बुबाप्रति, आफूलाई जन्म दिने पिताप्रति हामीले गौरव र शुभ आशीर्वाद लिने पनि दिन हो यस दिनलाई। अनि सज्जनहरू, अब त्यस पछाडि गएर कुशे ओैंशी पनि हो यस दिन। कुशे ओैंशी भएको हुनाले घर घरमा गुरु पुरोहितहरूले कुश भित्र्याउनुहुन्छ। अब सबैका घरमा गुरु पुरोहितहरू आउनुहुन्न भने काहीँ मठ मन्दिरहरूमा कुश बटारेर राखिएको छ भने, त्यहाँ राखिएको छ भने केही दक्षिणाहरू दिएर, केही सिधा केही दक्षिणा पैसाहरू दिएर कुश लिएर आफैले घरभित्र आउने, ठाउँ ठाउँमा कुशहरू किन्न पनि पाइन्छ अहिले त। यस कारणले गर्दा कुशलाई पनि हामीले घरमा भित्र्याउने, श्रद्धापूर्वक लिएर आउने, घरमा राख्ने। यसो गर्नाले हाम्रो घरमा रक्षा हुन्छ, भूत प्रेतहरू हाम्रो घरबाट निस्केर जान्छन्, देवताहरू आएर बस्छन्, पितृहरूको आशीर्वाद हुन्छ। कुशमा सारा देवऋण, ऋषि ऋण, पितृ ऋणबाट हामी मुक्त भएर जान्छौँ। कुशलाई स्पर्श गर्ने, गुरुहरूले लिएर आउनुभयो भने मन्त्र पढेर घरको मूल ढोकाको माथि राखिदिनुहुन्छ, त्यसलाई हामीले स्पर्श गर्ने, गुरुहरूलाई सिधा दक्षिणा उपहारहरू पनि प्रदान गर्ने। यो त कुरो भइगयो। अब हामी धेरै किन भिडियो लामो बनाइराख्ने र अब यस दिन के खाने त? पूजाआजाको कुरो भयो। यस दिन सर्वप्रथम खिर चाहिँ अलिकति बनाउनुहोस् है। तपाईँले औँसीलाई सम्मान गर्ने गर्नुभएको छ, बुबाको मुख पनि हेर्दै हुनुहुन्छ, अथवा दिवंगत हुनुभयो भने शिवजीलाई पनि मनपर्ने खिर हो, मेरो भगवान नारायणलाई पनि अलिकति बिहान खिर पकाउनु, सम्भव हुन्छ भने पुरी सब्जी पनि पकाउनु। एकैचोटि बिहान भात पकाउन हतार नगर्नु है, चामल प्रसादी बनाउन हतार नगर्नु। खिर, पुरी, जलेबी के हुन्छ, हलुवाईहरू, मालपुवाहरू के हुन्छ हैन। सुक्खा चिजभन्दा पनि, सुक्खा रोटीहरूभन्दा पनि घिउमा, तेलमा त्यस्ता चिजहरू बनाएर अनि त्यहाँ तुलसी पत्र छोडेर आफ्ना पूर्वजहरूलाई पनि देखाउनु, भगवानलाई पनि देखाउनु, शिवजीलाई पनि अर्पण गर्नु। अनि पितृहरूको पूजा त अब विशेष छ। बुबा हुनुहुन्न जसका भने फोटाको अगाडि कलशमा जल भरेर राखिदिनु, फोटामा पुस्नु, पहेँलो चन्दन लगाइदिनु, सेता पहेँला फुलका मालाहरू बनाएर लगाइदिनु, तुलसी पत्रहरू अर्पण गरिदिनु, खिर दुधहरू, फलहरू, स्याउ केराहरू अर्पण गरिदिनु पितृहरूको फोटाको अगाडि। आफ्ना पूर्वजहरूलाई सम्झिनु त बहुत आशीर्वाद रहन्छ। यसका साथसाथै अरू पनि पूर्वजहरूको फोटा रहेछ भने केही एउटै कलशले भइहाल्छ, सबैलाई प्रणाम गर्नु। बुबा आमा जो जो दिवंगत हुनुभएको छ उहाँहरूलाई सादर सम्मान गर्नु, प्रणाम अर्पण गर्नु, दक्षिण दिशाबाट उत्तर फर्काएर। यस्तो गर्नाले हामी पितृ ऋणबाट, देवताहरूको पूजाबाट, देव ऋणबाट, अनि ग्रन्थहरूको अध्ययन, देवताहरूको पूजन अनि ऋषिहरूको ग्रन्थ मन्त्रहरूको उच्चारणबाट ऋषि ऋणबाट पनि हामी मुक्त भएर जानेछौँ। कति राम्रा यस्ता विशेष दिनहरू छन् हामीलाई हाम्रा पूर्वजहरूले राखिदिनु भएको।
अनि बेलुकाको समयमा तुलसीको मठमा दीप प्रज्वलन गरिदिनु। अनि बिहान जल चढाउनु भयो नि, भ्याउनुहुन्छ भने त्यो पिपलको वृक्ष छ भने त्यहाँ पिपलको वृक्षमा पनि माटाको पालोमा अथवा बत्ती पनि बालिदिएर आउनु है बेलुका सोमबारे औँसीका दिन। जसले सन्ध्याकालीन समयमा पिपलको बोटमा तुलसीको मोठमा दीप प्रज्वलन गर्दछ भने दुःख दरिद्रता हरण भएर जान्छ। व्यस्तता आइसकेको छ। यस्ता पवित्र दिनहरूमा मौन भएर स्नान, अनि त्यस पछाडि गएर सिद्धान्नदान, अन्नदानहरू, अनि हामीले गर्ने सत्कर्म सेवाको माध्यमबाट गर्ने सम्पूर्ण कर्महरू गरेर आफ्ना देवताहरूलाई, पितृहरूलाई र जीवित हुनुभएका आफ्ना पिताहरूलाई पनि सम्मान गर्नेछौँ। सबैलाई सम्मान गर्नु, कसैलाई अनादर नगर्नु। भक्तिभाव गरौँ, देवताहरूको, पितृहरूको, ऋषिहरूको आराधना गरौँ। जीवित हाम्रा बुबा मातापिताहरूलाई सम्मान गरौँ। कहीँ वृद्धाश्रमहरू छ त्यहाँ गएर भोजनहरू हामीसँग सामर्थ्य छ भने उहाँहरूलाई दिउँ। ब्राह्मण देवताहरूलाई, गुरुजनहरूलाई पनि केही दिने सामर्थ्य श्रद्धा छ, हामीले दिन सहयोग गर्ने ठाउँहरू छन् भने त्यस्तो ठाउँमा सहयोग गरौँ। बहुत कृपा मिल्नेवाला छ। यस्तो यो विशेष सोमबारे ओैंशी पाँच पाण्डवहरूले 12 वर्षसम्म पनि खोजे प्राप्त गरेनन्। हामीले त वर्ष दिनमा दुई चारवटा सोमबारे ओैंशी अहिले पाउँदैछौँ, त हामी कति भाग्यमानी छौँ। यस्ता पुण्य गर्ने दिनहरू आउँदैछन्। पापहरू अनगिन्ती हाम्रा होलान्, मन वाक वाणीहरूले गरेका यस्ता पापहरू पनि प्रक्षालन हुँदै जाउन्। यस्ता पवित्र दिनहरूमा श्रद्धा भक्ति गर्न पाइयोस्। देवताहरूको, पितृहरूको र भगवानको पनि आशीर्वाद होस् भन्नको लागि यो दिन गलत चिजहरू नखानुहोला। माछा, मासु, लसुन, प्याज यी सबै चिजहरूलाई सकेसम्म यस दिन बनाउने पुरी सब्जी भोजनहरूमा पनि लसुन, प्याज यी सबै चिजहरू पनि नमिसेका हुन्, दुर्गन्धित आउने चिज नहुन्। पनिरको सब्जी मैले अघि भनिगएँ, खिर, पुरी, हलुई, मालपुवाहरू सुक्खा चिजभन्दा। अनि पितृहरूको फोटाको अगाडि फल, फुल, दुध, खिरहरू, पायसहरू बनेका चिजहरू, भोगहरू अर्पण गर्नु बहुतै कृपा मिल्नेवाला छ। त यो सोमबारे ओैंशी, कुशे ओैंशी, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। म पनि मेरा दिवंगत हुने पिताजीलाई म प्रणाम गर्दछु, जसले आज सतमार्ग देखाएर यो भवसागरबाट आजभन्दा 20 वर्ष अगाडि दिवंगत हुनुभएको छ। तर उहाँको आशीर्वाद, उहाँको कृपा पाइला पाइलामा छ। त्यसैले त यस्ता शुभ सन्देश हजुरहरूलाई दिन पाइएको छ। उनै मेरो पिताजीको आशीर्वाद लिन्छु कुशे औँसीका दिन, बुबाको मुख हेर्ने दिन। यिनै मेरो पिताजीप्रति पनि श्रद्धा सुमन अर्पण गर्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै सत्मार्गमा लाग्नुहोला, सेवा भाव गर्नुहोला, भगवानको पूजा उपासनाले आफ्नो जीवनलाई धन्य बनाउनुहोला, मनुष्य जीवनलाई श्रेष्ठ बनाउनेतर्फ हामी लागौँ। केही न केही हाम्रो हातले सत्कर्म मनबाणीहरूले गरौँ। सबैमा शुभकामना। अहिलेलाई म बिदा हुन्छु। धर्मदर्शन हेर्दै गर्नुहोला। जय श्रीमन्नारायण। राधे राधे।